समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल जेठ 31 गते बिहिबार, इस्वी सम्वत सन् 2018 जुन 14 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु, श्री साकी 1940 ज्येष्ठ कृष्ण पक्ष प्रतिपदा तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो त्यो कुरा पनि लेखिदिनुहोला। अनि देशभित्रै हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। हाम्रो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला अनि बेल आइकन क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ भने स्वदेशी उत्पादनमा नाफा कमाउन अलि बढी समय खर्च गर्नुपर्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। सैद्धान्तिक विषयमा आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग विवाद सृजना हुनेछ भने मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। कामहरू समयमा सम्पादन नहुने तथा व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति पत्नीबीच अनावश्यक विषयमा विवाद सृजना हुनेछ। आम्दानी भन्दा खर्च बढ्ने हुनाले आर्थिक व्यवस्थापन गर्न कठिन हुनेछ। खराब साथीहरूको सल्लाह मान्दा कामहरू बिग्रने सम्भावना रहेको छ, ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी सानातिना समस्याले पिरोल्ने भए पनि दैनिक कामकाजमा खासै असर गर्ने छैन। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिने चिन्ताले सताइरहनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। प्राविधिक शिक्षाको सदुपयोग गरी परिणाममुखी काम गर्न सकिनेछ। नवीनतम विचारको प्रयोग गरी सामाजिक काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। सानो लगानीबाट सुरु गरिएका व्यवसायबाट भने जस्तो आम्दानी हुनेछ भने आर्थिक स्थिति मजबुत हुनेछ। पैतृक धन सम्पत्तिको प्रयोग मार्फत कृषि तथा पशुपालन व्यवसायबाट आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेम सफल रूपमा अगाडि बढ्ने समय रहेको छ भने जीवनसाथीको सल्लाह लिएर अगाडि बढ्दा नतिजा राम्रो आउनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढ्न सक्दा मनज्ञ आम्दानी हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले समस्याहरू समाधान गर्दै अगाडि बढ्न सकिनेछ। सरकारी क्षेत्रमा तपाईँको राम्रो उपस्थिति रहनेछ भने समयमा काम बन्ने हुनाले मन प्रसन्न हुनेछ। आफन्त तथा अग्रजसँगको भेटघाटले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिनेछ। समयले साथ दिने हुँदा पढाइ लेखाइमा अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। माया प्रेममा नजिक भई समय बिताउन सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट भने सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाईँ आफ्नै कारणले घर परिवारमा तथा पति पत्नीबीच मनमुटाव बढ्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी सङ्घर्ष गरी नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। फलाम तथा फलामसँग सम्बन्धित काम गर्दा ध्यान दिनु जरुरी देखिन्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। काम गर्ने सवालमा ध्यान दिनुहोला। आम्दानीका स्रोतहरू एक्कासी बन्द हुन सक्छन्। अन्य क्षेत्रमा ध्यान जाँदा पढाइ लेखाइमा अरूभन्दा पछाडि पर्न सकिन्छ। लामो दूरीको व्यावसायिक यात्रा हुने भए पनि उपलब्धि न्यून हुने तथा खर्च बढ्ने हुँदा मन खिन्न हुनेछ। भौतिक साधन तथा धन सम्पत्ति हात लाग्ने भए पनि सही रूपमा प्रयोग गर्न नजान्दा दुर्घटना हुन सक्छ, ध्यान दिनुहोला।
पारिवारिक माहौलमा दिन बित्ने तथा स्वादिष्ट भोजन खाने अवसर जोड्ने भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा समस्या आउन सक्छ, ख्याल गर्नुहोला। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईकै पक्षमा हुनेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बढेर जानेछ। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन गसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान भएर जानेछन्। पढाइ लेखाइमा सोचे जस्तै प्रगति गर्न सकिनेछ। माओली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रा कुरा गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, अन्य क्षेत्र मध्यम रहे पनि बौद्धिक क्रियाकलाप तथा प्राज्ञिक क्षेत्रसँग सम्बन्धित कामहरूबाट मनज्ञ धन आर्जन हुनेछ। अध्ययनमा अलि बढी समय दिन सके उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो योग रहेकाले त्यससँग सम्बन्धित काममा हात हाल्नु उपयुक्त हुनेछ। माया प्रेममा देखिएका तिक्तताहरूलाई चिर्दै एक अर्कामा मन जित्न सकिनेछ। सन्तान तथा छोराछोरीको काम देखेर मन भने प्रसन्न हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपान तथा बाहिरी वातावरणको ख्याल गर्नुहोला। समाजसेवामा समय खर्च गर्नेहरूले जनताको आलोचना सहितको समर्थन प्राप्त गर्न सक्नेछन्। आफन्त तथा इष्टमित्र अनि अग्रजसँग टाढिएर कहीँ कतै जानुपर्दा मन भने खिन्न हुनेछ। व्यापार व्यवसायमा आम्दानी भए पनि बचाउन मुस्किल पर्नेछ भने घर जग्गा तथा सवारी साधनको कारोबारबाट भने जस्तै आम्दानी हुनेछ। माया प्रेममा सामान्य मनमुटावको अवस्था सृजना हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद, प्रतिस्पर्धा तथा मुद्दा मामिलामा तपाईँकै जित निश्चित छ। उद्योग व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न रहनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेरै आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। पराक्रम बढेर जानुका साथै कामहरू समयमा बन्नेछन्। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बढेर जानेछ। छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग मिल्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूका साथ मिष्ठान्न भोजन ग्रहण गर्दै दिन कटाउन सकिनेछ। आफूले माया गर्ने मान्छेलाई आफ्नै आँखा वरिपरि देख्न तथा सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्ना भनाइलाई जनमानसमा लैजान सकिनेछ। तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न पनि सकिन्छ। अनि गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसाय अँगाल्नेहरूले आजको दिन मनज्ञ आम्दानी गर्न सक्ने देखिन्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, आफन्तजन तथा परिवारका सदस्यहरूको भेटघाटले दिन रमाइलोका साथ बिताउन सकिनेछ। खेलकुद तथा अन्य गतिविधिहरू सौहार्दपूर्ण वातावरणमा सम्पन्न हुनेछन् भने पढाइमा समय दिन सकिने छैन। नयाँ मानिसको आगमनले मनमा उत्साह पनि जाग्नेछ। फेरि माया प्रेमको सम्बन्ध झन मजबुत हुँदै जाने योग देखिन्छ। व्यापारमा थोरै समय दिए पनि प्रशस्त आम्दानी हुने हुँदा मन भने प्रसन्न रहनेछ। राजनीति तथा समाजसेवामा जनता सँगसँगै रहेर भलाकुसारी गर्न पाइने हुँदा नयाँपनको विकास गर्न सकिनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, अवश्य पनि सफलता तपाईँको पक्षमा हुनेछ। हामीले प्रस्तुत गरेको राशिफल यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तरको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि मन पर्यो भने फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा यो राशिफल सेयर गरिदिनु होला। म विनम्रताका साथ मेरा मित्रहरूलाई यो कुरा अनुरोध गरेको छु। अनि देशभित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो कुरा लेखिदिनुहोस्। दिनदिनै हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनु होला। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने बेल आइकन क्लिक गर्नुभएको छैन भने नोटिफिकेसन इनेबल गर्नुहोला।
अवस्था। राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।